चुनावमा देखियो सबैलाई भावुक बनाउने दृश्य, घिस्रिँदै भोट हाल्न गइन् एक आमा, सहानुभूतिले भने पाप लाग्छ नेतालाई, जनताको मर्म नबुझ्ने। बालेन शाह चर्चा बटुल्न फर्किएको खुलासा, रोल्पामा भयो यस्तो। दर्शकवृन्द, रोल्पाको गाविस भवन स्थित मतदान केन्द्रमा एक वृद्ध महिला हातपाउ टेक्दै भोट हाल्न गएको दृश्य भाइरल छ। उनी भोट हाल्न घिस्रिँदै मतदान केन्द्र पुगेकी र सामाजिक सञ्जालमा उनको भिडियो अपलोड भएर भाइरल भइरहेको छ। सामाजिक सञ्जालमा ती वृद्धमाथि सहानुभूति र नेताहरूलाई जनताको मर्म बमोजिम काम गर्न आग्रह गरिएको छ। झट्ट हेर्दा थाहा हुन्छ उनी उभिएर सहज हिन्डुल गर्न सक्दिनन्। छोटो दूरी छिचोल्नका लागि हात पाउ टेक्नुपर्छ। अनलाइन खबर स्टोरी लेख्छ, हात अगाडि पन्जा र पछाडि घुँडाले टेकेर अगाडि बढ्नुपर्छ। थाहा छैन उनले कति लामो बाटो यसरी नै घिस्रेर पार गरिन्। उकाली ओह्राली ढुङ्गो माटो छिचोलेर कति कष्टपूर्ण यात्रा गरिन्। यद्यपि जसोतसो उनी मतदान केन्द्रमा पुगिन्, घिस्रिँदै मतपत्र लिन र छाप हाल्न गइन्। थोत्रो लुङ्गी लगाएकी उनले, बर्को ओढेकी उनले यो मर्मस्पर्शी भिडियो कसले सामाजिक सञ्जालमा राखिदियो? क्याप्सनमा लेखिएको थियो, निकै कहाली लाग्दो दृश्य छ, यहाँ उहाँहरूको अमूल्य मतको दुरुपयोग गर्न कसैलाई छुट छैन। अनलाइन खबरले थप लेख्छ, सो भिडियो रोल्पाको कुनै गाविस भवनस्थित मतदान केन्द्रमा खिचिएको उल्लेख छ। यति कष्ट खेपेर भोट हाल्न आएकी वृद्ध मतदाताप्रति धेरैले सहानुभूति देखाएका छन्। एक प्रयोगकर्ता सामाजिक सञ्जालमा लेख्छन्, पाप लाग्छ नेतालाई, जितेर पनि जनताको मर्म बमोजिम काम नगरे। अर्की प्रयोगकर्ताले लेखेकी छन्, बिचरी आमा यस्तो अवस्थामा पनि यिनलाई नेतालाई जिताउन यस्तो दुःख गर्नुभएको छ। धेरैले नेतालाई गाली गरेका छन् र कष्ट झेलेरै पनि मतदान गर्ने प्रति सहानुभूति पोखेका छन्। आमाका लागि व्हिलचेयरको व्यवस्था गर्नुपर्नेछ, सबै हाँसेर बसिरहेका छन्। हाम्रो देश र समाज कता गइरहेको छ? एक प्रयोगकर्ताले प्रश्न गरेका छन्। यिनको मतको अपमान गर्ने नेता हुने छैन, यिनको मतको सम्मान गर्ने गरी जनताको समस्यामा मलमपट्टि लगाउने विजयी भएका नेताहरूले एकपटक प्रयोगकर्ताले लेखेका छन्। यसैगरी भोट दिएको सही मूल्याङ्कन होस्, डिजिटल भोटिङ लागू गर, यस्तो बहुमूल्य भोटको कदर गर्लान् भन्दै थुप्रैले मतदाताप्रति सहानुभूति राख्दै नेतालाई भोटको मूल्य बुझ्न सावधान गराएका छन्। प्रति घण्टा 8 देखि 10% अहिले मतदान बढिरहेको छ। निर्वाचन आयोगले देशभर प्रति घण्टा 8 देखि 10% दरले मतदान बढ्दै गएको जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले मध्याह्नपछि मतदानको प्रतिशत बढेको जानकारी गराएका छन्। प्रवक्ता भट्टराईले बिहान पख हिमाली तथा पहाडी जिल्लामा मतदानको प्रतिशत कम देखिए पनि दिउँसो पख मतदान प्रतिशत बढेको छ। अहिलेसम्म झन्डै 25% मत खसेको छ, तर प्रत्येक मिनेटमा प्रतिशत बढेको छ। साँझसम्म हामी कति प्रतिशत मत खस्यो भन्ने जानकारी गराउँछौँ, उनले भनेका छन्। यता गगन कुमार थापा काठमाडौँमा मतदान सकेर उम्मेद्वार रहेको निर्वाचन क्षेत्र सर्लाही 4 पुगेका छन्। हेलिकप्टरबाट उनी सर्लाही 4 पुगेर निर्वाचन स्थलको निरीक्षण गरिरहेको तस्बिर सार्वजनिक भएको छ। रौतहटमा अर्कैको नाममा भोट हाल्न गएका पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार बिहान 11:30 बजे राजपुर नगरपालिका 9 बैरियाका 18 वर्षीय अरजे हयात बैरियालाई प्रहरीले पक्राउ गरेको हो। उनी बैरिया अनाथालय मतदान स्थलमा बस्ने मोहम्मद आशिषको नाममा मत हाल्न लाइन बसिरहेका थिए। उनी लाइन बसिरहेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको छ। उनलाई इलाका प्रहरी कार्यालय राजपुरमा पठाइएको छ। त्यसैगरी अर्काको नाममा भोट हाल्न लाइन बसिरहेको अवस्थामा नुजमा बेगमलाई पनि नियन्त्रणमा लिएको छ। उनी बेहोस भएपछि आफन्तको नाममा जिम्मा लगाएको छ। यता नेकपा बहुमतको चितवन जिल्ला सेक्रेटरी सुमन श्रेष्ठ र विद्यार्थी संगठनको चितवन जिल्ला संयोजक किरण गौतम पक्राउ परेका छन्। निर्वाचन विरोधी पम्पलेट प्रदर्शन गरेपछि उनीहरूलाई पक्राउ गरिएको छ। नेकपा बहुमतले प्रतिनिधि सभा निर्वाचन बहिष्कारको नीति लिएको छ। निर्वाचन विरोधी गतिविधिमा संलग्न भएको पाइएपछि केही दिनदेखि नेकपा बहुमतका नेता कार्यकर्ता पक्राउ परिरहेका छन्। यता प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाह चर्चा बटुल्नका लागि झापा नगएको बुझिएको छ। काठमाडौँमा मतदान सकेर झापा स्थित निर्वाचन क्षेत्र जान हेलिकप्टर चढेका उनी सुरक्षाको बनावटी कारण देखाउँदै बीच बाटैबाट फर्किएका छन्। ओखलढुङ्गा आसपास पुगेको हेलिकप्टर फर्किएर उनले सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट चर्चा बटुल्न खोजेका छन्। शाहले बुधबार नै काठमाडौँदेखि झापा जान तयार रहेको हेलिकप्टर अनुमति पाएका थिए। त्यही अनुसार उनले बिहिबार बिहान काठमाडौँमा मतदान गरेपछि झापा जान एभरेस्ट हेलिकप्टर प्रयोग गरेर झापातर्फ उडेका थिए। तर उनी चढेको हेलिकप्टर 52 नटिकल माइल पर पुगेपछि झापा नपुगी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै फर्किन पर्यो। बालेनका सहयोगी कुमार बेनले हेलिकप्टरबाट झापा जाने क्रममा सुरक्षा इस्यु देखाएर ल्यान्ड नगर्न भनेपछि फर्किएको बताइएको छ। खासमा हिजै अनुमति लिएर जाने क्रममा थियौँ, त्यहाँ सेक्युरिटी इस्युले गर्दा ल्यान्ड नगर्दिन, तपाईँहरूलाई मात्र होइन यता पनि समस्या भयो भनेर रिक्वेस्ट गर्नुभयो। त्यही रिक्वेस्टका आधारमा फर्किएका हौँ। तर झापाका सहायक प्रमुख जिल्ला अधिकारी तेज प्रकाश प्रसाईले भने आफूहरूले बालेन्द्रको हेलिकप्टर आउने जानकारी पाएर प्रतीक्षा गरेको बताए। तर बालेनहरू एक्कासी बीच आकाशबाट फर्किएको जानकारी पाएका छन्। उनले सुरक्षा संयन्त्रको तर्फबाट बालेनलाई काठमाडौँ फर्काउनु पर्ने कुनै कारण नभएको बताएका छन्।